राईजीले नै स्वागत गर्नुहोला। र यहाँ उपस्थित मानव संसाधनसँग सम्बन्धित, मानव संसाधन व्यवस्थापनसँग सम्बन्धित सम्पूर्ण मेरा समकालीन साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू, महानुभावहरू, मैले आज धेरै बोल्ने भन्दा पनि हामी यो सामाजिक सुरक्षा कोषको विषयलाई लिएर विगत एक वर्षदेखि गहन अध्ययन गरिरहेछौँ। धेरै प्रोग्रामहरू ह्युमन रिसोर्स सोसाइटीले आयोजना पनि गर्यो। लेबर एक्टको विषयमा हामीले 55वटा प्रोग्राम नेपाल अधिराज्यभर नलेज सेयरिङ सेसन आयोजना गर्न सफल भयौँ र लेबर एक्ट अहिले स्मुथली रन भइरहेछ। त्यस्तै गरेर सामाजिक सुरक्षा कोषको विषयमा राज्यले ल्याएको यो राम्रो जुन प्रावधान छ, यसमा हामी जानै पर्छ, त्यसमा कुनै विवाद छैन। तर त्यति भन्दा भन्दै पनि सामाजिक सुरक्षा कोषसँग सम्बन्धित केही यो टेक्निकल इस्युजहरूमा जहाँ चाहिँ अलिकति कन्फ्युजन छ, यहाँहरूले जुन डे टु डेमा एक्जिक्युसन आफ्नो अर्गनाइजेसनहरूमा एक्जिक्युसन गर्दाखेरि जहाँ यहाँहरूले प्रब्लमहरू बेहोर्नु भएको छ, टेक्निकलिटीहरू जहाँ समस्या छन्, ती चिजहरूलाई चाहिँ तपाईँहरूका भने आज सोसल सेक्युरिटी, नेपाल सरकारको सोसल सेक्युरिटीबाट आउनुभएका सम्मानित एक्जिक्युटिभ डिरेक्टर म्याम, उहाँहरूले सारा कुराहरू राख्नुहुनेछ पहिलो चरणमा। दोस्रो चरणमा हामीले फ्लोर ओपन गर्नेछौँ। फ्लोर ओपन गरेपछि यहाँहरूका हरेक इन्डिभिजुअल इस्युजहरू हामीले चाहिँ एड्रेस गर्नेछौँ आज। र क्वेसन एन्सर सेसनमा पनि यहाँहरूले भद्र रूपमा आफ्ना प्रश्नहरू राखिदिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र प्रश्न राख्दाखेरि एउटा साथीले राख्नुभएको क्वेसन अरू त्यो नदोहोरिने गरेर यहाँहरूले त्यसलाई चाहिँ विचार गरिदिनु पर्ला। र अर्को मेरो विनम्र अनुरोध, तपाईँहरूको ब्यागभित्र हामीले A4 साइजको पेपरहरू पनि राखिदिएका छौँ। तपाईँहरूको क्वेसनहरू सकेसम्म यो जति इन्टरेक्सन हुँदै जान्छ नोट डाउन गरेर स्टेजमा आइदियो भने वान टु वान गरेर हामीलाई एड्रेस गर्न अझ बढी सजिलो हुनेछ। यो प्रोग्रामलाई एकदमै सभ्य तरिकाले चाहिँ हामी अगाडि बढाउनेछौँ। यहाँहरूको कुनै पनि क्वाइरिज एकदमै भद्र रूपमा, सभ्य रूपमा प्रेजेन्ट गरिदिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र अर्को कुरो, अब ह्युमन रिसोर्स सोसाइटी 2013मा स्थापना भएको, अहिले हामी सातौँ वर्ष रनिङमा छौँ र नेपालको मानव संसाधनको विकासमा विगत एकदम छोटो पिरियडमा पनि यसले चाहिँ एउटा लेभलको कोसेढुङ्गा चाहिँ नेपालको मानव संसाधनको क्षेत्रमा आज हामी गर्वका साथमा एचआर प्रोफेसनल मार्केटमा गएर आफ्नो डिमान्ड र जुन किसिमले इम्प्लोयरहरूका अगाडि आफ्ना कुराहरू राख्न सक्ने हुनुभएको छ, जुन किसिमले संस्थालाई चाहिँ लिडरसिप नेतृत्व लिएर जुन साथीहरूले अगाडि बढाइराख्नु भएको छ। र अब दोस्रो चरण भनेको हामीले चाहिँ हाम्रो एचआर प्रोफेसनलहरूलाई अर्गनाइजेसनहरूले स्ट्राटेजिक लेभलमा चाहिँ इन्भल्भ गराउनुपर्छ। पिपुल म्यानेजमेन्ट डेभलपमेन्ट नगरिकन राज्य बन्दैन र राज्य र हामी चाहिँ मिलेर सँगै काम गर्नुपर्छ भन्ने मनसायका साथमा हिजो पनि हामी मन्त्रीजीसँग लगभग लगभग 1.5 घन्टाको गहन छलफल चाहिँ हामीले मन्त्रीजीसँग गरेका छौँ हिजो मात्रै। र मन्त्रालय र एचआर सोसाइटी मिलेर चाहिँ नेपालको मानव संसाधन विकासमा चाहिँ कसरी कार्य गर्ने भनेर एउटा लेभलको हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ र यसलाई हामी कन्टिन्युटी गर्छौँ। तपाईँहरूको ब्यागमा हामीले भर्खरै यो बाहिर तपाईँहरूले याद गर्नुभयो भने विभिन्न कन्ट्रीहरूमा India skill report, Malaysia skill report, Singapore skill report भनेर त्यो राज्यले गर्छ त्यो काम। तर त्यसका लागि हामी चाहिँ 105वटा सरकारसँग मिलेर हामी अगाडि बढाउने लक्ष्यका साथमा पनि अगाडि बढेका छौँ र तपाईँहरूको सपोर्ट, सहयोग र तपाईँहरू सबै एचआर सोसाइटीमा आबद्ध भइदिनु पर्यो भन्ने हाम्रो अनुरोध पनि हो। र त्यो सँगसँगै आजको यो कार्यक्रममा एकदमै यहाँहरूको लागि फ्रुटफुल हुनेछ र फ्युचर डेजमा भोलिको दिनबाट यहाँहरूलाई आफ्नो अर्गनाइजेसनमा एक्जिक्युसन गर्न अझ सहज हुनेछ विश्वासका साथमा म मेरो व्यक्तिगत तर्फबाट, एचआर सोसाइटीको तर्फबाट, एचआर प्रोफेसनलहरूको सबैको तर्फबाट यहाँहरू सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्दै म मेरो माइक मेरो उपाध्यक्ष हाम्रो बिन्दु भट्टराईजीलाई हस्तान्तरण गर्छु।
कोषका कार्यकारी निर्देशकज्यू र ह्युमन रिसोर्स सोसाइटी नेपालका अध्यक्षज्यू, सुनिरहेको छ बोली? ह्युमन रिसोर्स सोसाइटीका सम्पूर्ण पदाधिकारी सर म्याडमहरू, उपस्थित सम्पूर्ण साथीहरू, म हार्दिक नमस्कार गर्छु। खासमा पटक पटक विभिन्न ठाउँमा कुनै न कुनै उसमा यहाँहरू सहभागी हुनुभएको पनि हुनसक्छ, धेरै थोरै विषयहरू जानकारी भएको पनि हुनसक्छ। यद्यपि ब्रिफमा हाम्रो स्किमको विषयमा अहिले एकैछिनमा प्रस्तुतिकरण हुने नै छ। अहिले अब कहाँ कहाँबाट सुरु गरौँ भने म केही इन्फर्मेसन लगायत यसको भनौँ न ओभरअल केही कुराहरू मात्रै म अहिले गर्नु गइरहेको छु। खासमा गत वर्ष मङ्सिर के अरे कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित गरेर सामाजिक सुरक्षा योजनामा सूचीकरण सुरु भयो। मङ्सिर 11 गते यसको शुभारम्भ कार्यक्रम भयो। भनौँ न मङ्सिर कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित भयो, मङ्सिर 11 गते औपचारिक रूपमा सुरुवात भयो। हामीले त्यति बेलादेखि नै नेपाल भनौँ न सुरुमा त हामीले 15-15 दिनको ग्याप गरेर 7वटा प्रदेशमा सुरु गऱ्यौँ। त्यसपछि सबैतिर यो एकमुष्ट रूपमा यो चाहिँ रजिस्ट्रेसन गर्नलाई ओपन छ। र अब अहिले पछिल्लो समय हामीले दुई पटक 3-3 महिनाको म्याद थप्यौँ, त्यहाँपछि फेरि पछिल्लो पटक 3 महिनाको पनि सकिएर असोज मसान्तमा सकिएर मेरो बोली आइरहेको छ। अलि चिच्याएर बोल्न भइरहेको छैन घाँटीको कारणले। सुनिराखिएको छ पछाडिसम्म? हजुर। अब पछिल्लो पटक थपिएको 1 महिनाको समय चाहिँ मङ्सिर 14 गते सकिँदैछ। त्यसले गर्दा त्योभन्दा अगाडि नै सूचीकरणको काम भइसक्नुपर्छ। त्यहाँपछि आफ्ना अरू इन्टरनल कुराहरू मिलाएर यसको भनौँ न केही समय अर्को महिना अथवा केही 10-15 दिन, 1 महिना 2 महिना बढीमा लाग्न सक्छ कन्ट्रिब्युसन सुरु गर्नको लागि। त्यतिन्जेलसम्म कम्तीमा मङ्सिर 14 गतेसम्म यहाँहरूले सूचीकरण भइसक्नुभयो भने त्यहाँ पछाडि सरकारले जुन अब कारवाही गरेर भए पनि ल्याउने भन्ने खालको कुराहरू छ, त्यो कुरालाई चाहिँ आफू त्योबाट बच्न सकिन्छ। त्यसले गर्दा अहिले पछिल्लो समय दिएको समयावधि यो हो। र अब हामीले यसलाई गत वर्ष नै मन्त्री परिषदबाट मङ्सिर 11लाई सामाजिक सुरक्षा दिवस मनाउने भनेर जुन घोषणा भएको छ, हामीले पहिलो दिवसमा शुभारम्भ कार्यक्रम गऱ्यौँ, शुभारम्भ गऱ्यौँ सामाजिक सुरक्षा योजनाको। त्यति बेला शुभारम्भ भनेको चाहिँ अब सूचीकरण सुरु भएको कुरालाई इङ्गित गरिएको थियो भने साँच्चै सामाजिक सुरक्षा योजना लागू भनेर चाहिँ साउनदेखि 2076 साउनदेखि यो लागू भएको छ। त्यति बेलादेखि चाहिँ हामीले कन्ट्रिब्युसन नै कलेक्सन सुरु गरिसकेका छौँ। अहिलेसम्म कोषमा करिब 10,000 रोजगारदाता, 1,10,000 चाहिँ श्रमिकहरू योगदानकर्ता चाहिँ इनरोल भइसक्नु भएको छ भने करिब 13 करोड पुग्यो है सर। हजुर, 13 करोड। यो चाहिँ एकदम थोरैबाट जम्मा हुँदा पनि त्यति भएको छ कि भनौँ न 1,10,000 योगदानकर्ता आउनु भए पनि 10-15 हजारले मात्रै योगदान सुरु गर्नुभएको छ। त्यतिबाट 3 महिनाको पैसा आउँदा यति पैसा आयो भनेपछि हामीले कल्पना गरौँ लाखौँ कम्तीमा पनि अब आर्थिक सर्वेक्षणले चाहिँ 34 लाखको डेटा देखाएको छ। यद्यपि त्यो सबै अब कति त्यो चाहिँ कति फ्याक्ट हो अथवा कति चाहिँ यसमा आउने क्याटेगोरीको श्रमिकहरू हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। यद्यपि यो सङ्ख्या चाहिँ लाखौँको सङ्ख्या हुन्छ, हाम्रो दसौँ लाखको सङ्ख्या हुन्छ। त्यसले गर्दा त्यो सबैबाट योगदान कलेक्सन भइसक्दाखेरि त यो त नेपाल सरकारको।
रजिस्टर भइसकेका छौँ। अवश्य पनि कारवाहीको केही कुराहरू पनि जानकारी दिए जस्तो लाग्यो। मङ्सिरको 14 गतेसम्म हामीले चाहिँ रजिस्टर गराइसक्नु पर्ने कुरा जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद हजुरलाई। अब हाम्रो माननीय मन्त्रीज्यू आइसक्नु भएको भएर म हाम्रो माननीय श्री मन्त्रीज्यू गोकर्ण विष्टज्यूलाई आफ्ना केही शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापति ज्यू, एचआरएस नेपालका अध्यक्ष मोहन ओझाज्यू, सहभागी सम्पूर्ण साथीहरू, सामाजिक सुरक्षा कोष मार्फत सरकारले कुन रूपमा सामाजिक सुरक्षा योजना अगाडि बढाइरहेको छ, यसका केही कानुनी पक्षहरू, केही प्राविधिक पक्षहरू, यसका केही सुविधाका विषयहरू र यसले पार्ने दूरगामी प्रभावको सन्दर्भमा कोषका कार्यकारी प्रमुख कपिल गेवालीज्यू लगायत रमाजीले भर्खरै राख्दै हुनुहुन्थ्यो, उहाँहरूले राख्नुहुनेछ। हिजो मात्रै एचआरएस नेपालका अध्यक्ष सहित यसका पदाधिकारी साथीहरूसँग हामीले मन्त्रालयमा भेटघाट गरेका छौँ र मैले उहाँहरूसँग मानव संसाधनको विकासको सन्दर्भमा सरकार र यो सोसाइटी मिलेर नयाँ ढङ्गले जाने सन्दर्भमा समेत पनि केही कुराहरू राखेको छु। यो सोसाइटीले मानव संसाधनको विकासको सन्दर्भमा एउटा अभियान चलाएको छ, ज्यादै महत्त्वपूर्ण अभियान चलाएको छ। म सरकारको तर्फबाट यो सोसाइटीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ तपाईँहरू अधिकांश युवा साथीहरू हुनुहुन्छ, यहाँहरू देशको भविष्य पनि हो, देशको सम्भावना र भविष्य बोकेका प्रतिभाशाली साथीहरूको यो हलमा उपस्थिति छ। मैले यहाँहरूसँग यही अपेक्षा राख्न चाहन्छु कि दुनियाँ दिन प्रतिदिन बदलिएको छ। विज्ञान र प्रविधिको विकास सँगसँगै मानिसहरूका आकाङ्क्षा, मानिसहरूका सोच चाहनाहरू पनि बदलिएका छन्। परिस्थितिले मानिसको रुचिलाई पनि प्रभाव पारेको छ। हरेक काम गर्ने जनशक्तिले नयाँ सम्भावनाहरूलाई उपयोग गर्ने, नयाँ चुनौतीहरूलाई सामना गर्ने परिस्थिति हरेक दिन पैदा हुँदैछ। आजभन्दा 20 वर्ष अगाडि काम गर्ने जनशक्ति आज एक प्रकारले आफूलाई निरक्षर ठान्ने अवस्था पनि बिस्तारै पैदा हुँदैछ। हरेक वर्ष, हरेक महिना, हरेक घन्टा, हरेक मिनेट नयाँ नयाँ आविष्कारहरू देखा परेका छन्। प्रविधिले फड्को मार्दैछ। मानव जातिको इतिहासमा हरेक क्षणले नवीनतम विकास र परिवर्तनका साथ नै आफूलाई यहाँसम्म ल्याइ पुर्याएको छ। यस्तो अवस्थामा हामीले हाम्रो देशको जनशक्तिलाई एकातिर नेपालको श्रम बजारभित्र प्रतिस्पर्धा गर्न सक्ने गरी हाम्रो जनशक्तिलाई सामूहिक बनाउने, अत्याधुनिक गर्ने, प्रविधि मैत्री बनाउने र नयाँ चुनौतीलाई आत्मसात गर्ने तहमा उभ्याउने गरी अगाडि बढ्नुपर्नेछ। र अर्कोतिर विश्व धेरै सानो भएको छ। चाहे हाम्रो जनशक्तिले अन्तर्राष्ट्रिय श्रम बजारमा अवसर प्राप्त गर्ने सन्दर्भमा होस्, चाहे हाम्रो देशको श्रम बजारमा बाह्य जनशक्तिले अवसर लिने सन्दर्भमा होस्, बिस्तारै बिस्तारै देशका सीमाहरू मिचिँदैछन्। यस्तो अवस्थामा देशभित्र हाम्रो जनशक्तिले प्रतिस्पर्धा गरेर मात्रै पुग्दैन। हाम्रो जनशक्तिले देशको सीमा बाहिर विश्वव्यापी रूपमा आफूलाई प्रतिस्पर्धी बनाउने, चाहे देशभित्रको श्रम बजारमा होस् चाहे देश बाहिर होस्, त्यो ढङ्गले विकास गर्नुपर्ने अवस्था छ। यसकारण सरकारको तर्फबाट हामीले अबको 10 वर्षपछि, अबको 20 वर्षपछि, अबको 30 वर्षपछि संसारको श्रम बजार कुन तहबाट विकसित होला, अबको 10-20 वर्षपछि नेपालको श्रम बजार कुन ढङ्गले विकसित होला, एकातिर श्रम बजारको विश्लेषण गर्न जरुरी छ, प्रक्षेपण गर्न जरुरी छ र अर्कोतिर अबको 10 वर्षपछि, 20 वर्षपछिको श्रम बजारलाई चाहिने जनशक्ति उत्पादन गर्ने सन्दर्भमा हामीले त्यही ढङ्गले नयाँ सोच र योजना निर्माण गर्न जरुरी छ।
कुनै समय यस्तो थियो कि आजभन्दा 20-30 वर्ष अगाडि मोबाइलका सेटहरू जस्ता हुने गर्दथे। आज सायद दुनियाँ बदलिएको छ। आजभन्दा 20-30 वर्ष अगाडि एउटा बैंकबाट पैसा अर्को बैंकमा सार्नको लागि वा विद्यालयका शिक्षकलाई तलब खुवाउनको लागि अगाडि प्रहरी, पछाडि प्रहरी, बीचमा पैसाको बोरा बोकेका व्यक्तिहरू सहित लाने अवस्था थियो। तर अहिले धेरै हदसम्म जमाना बदलिएको छ। वालेट मार्फत, प्रविधि मार्फत भुक्तानीका प्रणालीहरू सुरु भएका छन्। बिस्तारै बिस्तारै अहिले पनि हामी कागजी युगमा छौँ। बिस्तारै कागजी युगको समाप्त हुने अवस्था आइरहेको छ। यस्तो अवस्थामा दुनियाँ जुन प्रकारले बदलिन्छ, हामीले हाम्रो जनशक्तिलाई त्यही प्रकारले रूपान्तरण गर्नु आवश्यक छ। हामीले त्यही प्रकारले हाम्रो जनशक्तिलाई तयार गर्नुपर्ने आवश्यकता छ। आज म अत्यन्त सम्भावनायुक्त साथीहरू, अत्यन्त प्रतिभाशाली साथीहरू, अत्यन्त प्रविधिसँग सचेत साथीहरूको बीचमा सरकारको तर्फबाट आफ्ना केही कुराहरू राख्न गइरहेको छु। यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, अबको केही समय पछाडि प्रविधिको कारणले र यान्त्रिकरणको कारणले बिस्तारै बिस्तारै मानवीय रोजगारीमा कटौतीका खतराहरू, सम्भावनाहरू देखा परेका छन्। त्यस्तो अवस्थामा प्रविधिले, यान्त्रिकरणले मानवीय रोजगारीमा कटौतीको अवस्था उत्पन्न भयो भने पनि नयाँ सोचका साथ, नयाँ योजनाका साथ जनशक्तिको व्यवस्थापन गर्न सक्ने गरी, नयाँ ढङ्गले बजारसँग मेल खान सक्ने गरी जनशक्तिलाई हामीले पुनः दक्ष बनाउनु पर्ने, पुनः सामिल बनाउनु पर्ने, पुनः परिमार्जन गर्नुपर्ने, नयाँ सोच र आविष्कारसँग मेल खाने गरी उत्पादन गर्नुपर्ने आवश्यकता छ। यो सन्दर्भमा सरकारले कम्तीमा एउटा नवीनतम ढङ्गले सोच बनाइरहेको छ। सरकारको यो सोच र एचआरएस सोसाइटीका सोचका बीचमा मेल खाने गरी सरकार र एचआरएस सोसाइटीले साझा ढङ्गले सहकार्यका साथ आगामी दिनमा हामी अगाडि बढ्नेछौँ। म यसकारण एचआरएस सोसाइटीलाई आजको कार्यक्रमको लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र म यहाँहरूलाई भन्न चाहन्छु कि सरकार यहाँहरूको साथमा छ, सँगसँगै यहाँहरूसँग हातमा हात मिलाएर सरकार अगाडि बढ्नेछ। यो मैले आरम्भमा यहाँहरूलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। जहाँसम्म आज सामाजिक सुरक्षा योजनाको सन्दर्भ छ, म विज्ञ होइन, मलाई धेरै कुरा थाहा छैन। म एउटा राजनीतिक व्यक्तिको हिसाबले मात्रै मेरो अनुभूति म यहाँहरूका बीचमा राख्न चाहन्छु। धेरै सूक्ष्म कुराहरू विज्ञ साथीहरूले राख्नुहोला, तर म यहाँहरूसँग एउटा कुरा राख्न चाहन्छु। जब म बाल्यकालमा थिएँ, मैले कहिलेकाहीँ सुन्ने गर्थेँ, संसारमा कतिपय देशहरू यस्ता छन् जहाँ बालबालिकाहरूको पोषणको कुनै चिन्ता हुँदैन, जहाँ बालबालिकाहरूको पढाइको कुनै चिन्ता हुँदैन। मानिस दुर्घटना पर्दा, मानिस बिरामी पर्दा उपचारको कुनै चिन्ता हुँदैन, मानिस वृद्ध हुँदा कुनै चिन्ता हुँदैन। संसारमा कतिपय देशहरू यस्ता पनि छन्, कतिपय देशका नागरिकहरूले आफ्नो जीवनलाई एउटा सुरक्षाको आधारमा टेकेर सुखानुभूतिका साथ एउटा अत्यन्तै खुसी र सुन्दर जीवनका साथ हुर्काइरहेका छन्। तर मेरो देश जहाँ बालबच्चाहरूले स्वस्थ जीवनका साथ आफूलाई हुर्काउन सकिरहेका छैनन्, जहाँ बालबालिकाहरूले विद्यालय जीवन समेत प्राप्त गर्न सकिरहेका छैनन्, जहाँ आमाको पेटमा गर्भ रहेपछि त्यो गर्भले पोषण प्राप्त गर्न सकिरहेको छैन, मेरो देश जहाँ सिटामल नपाएर हरेक वर्ष हजारौँ आमा दिदीबहिनीहरूले आफ्नो जीवन अकालमा गुमाइरहेका छन्, आज हामी काठमाडौँमा छौँ, सायद हामी गाउँबाट काठमाडौँ आयौँ भने पनि जब जब गाउँबाट हामी टाढिन्छौँ तब तब गाउँका पीडाहरूबाट पनि हामी कहिलेकाहीँ टाढिन सक्दछौँ। कहिलेकाहीँ गाउँका दुःखहरू, गाउँका पीडाहरू, परिवारका समस्याहरूबाट पनि हामी टाढा हुन सक्दछौँ, तर यथार्थ बेग्लै छ। अहिले पनि हाम्रा गाउँमा औषधि नपाएर अकालमा मर्नेहरूको व्यथा अहिले पनि कायम छ। अहिले पनि विद्यालय जीवनबाट वञ्चित भएर भारतका गल्तीहरूमा कान्छा दरवान र चौकीदारको रूपमा जीवन बिताउने युवाहरूको कथा अहिले पनि बाँकी नै छ। अहिले पनि दुर्घटनामा अकालमा जीवन गुमाउनेहरू र एउटा छोटो आयुमै आफ्नो जीवन गुमाउनेहरूको कथा अहिले पनि बाँकी छ। अहिले पनि बुढेसकालमा अत्यन्त पीडादायक जीवन बाँच्ने आमा बुबाहरूको अवस्था अहिले पनि बाँकी नै छ, यथावत नै चलिरहेको छ। चाहे हामी गाउँ छोडेर सहरमा हिँडौँ, चाहे हामी सहरमै जन्मिएर सहरको जीवनमै हुर्कौँ, तर आज हाम्रो देशको समग्र अवस्था यही छ। आज गरिबी, अभाव र बेरोजगारीसँग तमाम।